भनिन्छ न्यु र काल मिल्नुपर्छ रे। संसारमा आजसम्म भएको सबै ठुला घटना वा परिवर्तन हुनु अगाडि एउटा न एउटा न्यु भएको देखिन्छ। केही समय अगाडि बङ्गलादेशमा पनि यस्तै भयो। यसको न्यु थियो तत्कालीन प्रधानमन्त्री शेख हसिनाको सरकारले कोटा सिस्टमलाई लागू गरिदिनु, जुन कुरा त्यहाँका केही विद्यार्थीहरूलाई मन परेन अनि यसको विरुद्धमा आन्दोलन गर्न भन्दै सडकमा निस्किए। सुरुमा कसैलाई पनि लागेको थिएन कि दुई चारजना विद्यार्थीबाट सुरु भएको यो आन्दोलनले यति ठुलो रूप लिन्छ भन्ने। तर अन्त्यमा के भयो? त्यति शक्तिशाली प्रधानमन्त्री जसको बुवाले बङ्गलादेशको स्थापना गरेका थिए, उनैले आफ्नो देश छाडेर भाग्नुपर्ने स्थिति आयो। यहाँ मैले ती विद्यार्थीहरूले आन्दोलन गरेर सही गरे भन्न खोजेको होइन, किनकि आन्दोलनपछि पनि अहिलेसम्म बङ्गलादेशलाई खासै ठोस दिशामा उनीहरूले लान सकिरहेको छैन। तर यो आन्दोलन सफल हुनु पछाडि एउटै कारण छ, त्यो हो आन्दोलनमा कुनै पनि राजनीतिक स्वार्थ मिसिएको थिएन र केही युवाहरूले बिना स्वार्थ गजब तरिकाले यसको नेतृत्व गरे। अहिले नेपालमा पनि जेनजी पुस्ता अर्थात् अहिलेका युवा पुस्ताले भोलिबाट आन्दोलन गर्ने भनेर सामाजिक सञ्जालमा यसको व्यापक चर्चा र परिचर्चा भइरहेको छ। यो आन्दोलनमा मेरो पूर्ण समर्थन छ। यसमा हामी युवाले नगरे कसले गर्ने अनि अहिले नबोले कहिले बोल्ने? तर म आम युवाहरूलाई आज नै चेतावनी दिन चाहन्छु, भोलिदेखि हुने भनेको आन्दोलनमा कुनै राजनीतिक स्वार्थ त मिसिएको छैन अनि यसको नेतृत्व कसले गर्ने अनि यसको उद्देश्य के हो? किनकि कुनै पनि आन्दोलन वा भनौँ विद्रोहलाई निचोडमा पुर्याउनको लागि त्यस आन्दोलनलाई नेतृत्व गर्ने व्यक्ति वा विचार स्पष्ट र बुद्धिमानी हुनु एकदमै जरुरी छ। अहिले नेपालले परिवर्तन खोजिरहेको छ, यो सत्य हो। सत्तामा रहेकाहरूको बेमान, रवाफ र भ्रष्टाचारले थलिएको यो देशलाई यो दलदलबाट बाहिर निकाल्न हामी आम युवाहरू जाग्नै पर्छ। यदि हामीले सही रणनीति र कुनै पनि बिना स्वार्थ यो अभियानलाई अगाडि बढाउन सके भने पक्कै पनि हामी यो देशमा परिवर्तन ल्याउन सफल हुनेछौँ। तर हचुवाको भरमा गरेको आन्दोलनले नेपाललाई मात्रै होइन, विश्वभरको जेनजी पुस्ताको लागि एउटा फेलियर इतिहास पक्कै बन्नेछ। बङ्गलादेशमा कोटा सिस्टम न्यु बने जस्तै नेपालमा सोसल मिडिया बन्द भएको कुरा न्यु बन्न सक्छ, किनकि यदि बिना राजनीतिक स्वार्थ साँच्चै युवाहरू सडकमा आए र त्यसलाई दुई चारजना क्षमतावान र बुद्धिवान युवाहरूले नेतृत्व गर्न सके, यो आँधीबेरीलाई रोक्न सक्ने ताकत नेपाल सरकारसँग त के कुनै पनि देशको सरकारसँग हुँदैन। त्यसैले यो अभियानलाई सफल बनाउन पहिले रणनीति बनाऊ, त्यो रणनीतिलाई सबै युवाहरूलाई बुझाऊ अनि हरेक युवाहरूले आफ्नो आफ्नो परिवारलाई पनि त्यो कुरा बुझाऊ अनि सुरु गरौँ नेपाललाई नेपाल बनाउने अभियान। याद गरौँ, हामी युवा पुस्ता कसैको राजनीतिक गोटी बन्न होइन अनि कसैको स्वार्थको लागि प्रयोग हुने अस्त्र बन्न पनि होइन। हामी यो देशमा भइरहेको व्यथितिको विरुद्धमा बोल्न र लड्नको लागि भनेर सडकमा आउने हो, आन्दोलन गर्ने हो वा विद्रोह गर्ने हो। त्यसैले हामी संवेदनशील हुन आवश्यक छ। उत्तेजनामा आउने, भौतिक आक्रमण गर्ने, तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने जस्ता काम कसैले नगरौँ, किनकि हामी यो देशलाई बिगार्न र भत्काउन होइन, भएको सम्पत्तिलाई हानि पुर्याउन पनि होइन, हामी त यो देशलाई बचाउन आएका हौँ। हामी शिक्षित छौँ, त्यसैले हामी संवेदनशील हुन्छौँ, किनकि हामीलाई हाम्रो विद्रोहको उद्देश्य राम्रोसँग थाहा छ भन्ने कुरा सबैजनाले मनन गरौँ। सत्ताको विरुद्धमा आन्दोलनहरू हुँदै गर्दा शासकलाई मन पर्दैन अनि शासकलाई मन नपरेपछि आन्दोलन भाट्न खोज्नेछन्, आन्दोलन तुहाउनको लागि घुसपैठ गराउन सक्नेछन्, युवा युवामाझ फुट ल्याएर तित्तर बित्तर बनाउन खोज्नेछन्। त्यसैले होसियार, हरेक कोणबाट सोचेर मात्रै अगाडि बढ्न जरुरी छ। जय देश, जय युवा।